Proceed to the battle. Oh, yeah, come on, oh, yeah, come on. Eminem भन्नु कि म गिरिश दाई, लाउरे भन्नु कि म भिकेन भाइ, बिसप पिसन ऱ्याप हान्नलाई म पनि यस्तै यस्तै भन्न खोज्दा हो। सो मनमा लेखिँदैछु यो म बुद्धलाई, यो म बुद्ध मेरा लागि अग्रज बने। ऱ्यापमा उनले धेरै गरे, पावरमा सधैँ लाग्नु थियो, त्यसैले नै गडले उनलाई चाँडै लग्यो। यो म बुद्ध बुद्ध जस्तै सधैँ चम्कने भए, ऱ्यापरहरूले नै उनलाई जगाउने भए, मेहनत साधना गरेका थिए, त्यसैले त उनी जाँदा धेरै रोए, धेरै रोए, धेरै रोए। गिरिश दाईको त के कुरा, दाईको अगाडि त सबै भारा भुरा, आफूलाई जगाउन कस्तो जानेको, त्यसैले त तिनीहरूले अझै मानेको। सुरुमा त दाईलाई गाह्रो थियो होला, सुदिन र प्रणिलको थिएन होला, कति कुरा दाईले आफै पचाइदिनु भयो, त्यसैले त अहिले हामीलाई सजिलो भयो। कता कता लाउरे गर्छ ऱ्यापमा धेरै ठट्टा, टट उसको शब्द बसन छ, त्यसै परे ठाउँको ठाउँमा मान्छे ढल्छ। ऱ्यापबाटै नाम दाम दुवै कमाएको, आफ्नो स्टारडम आफै बनाएको, चाहे भने करोडको गाडी चढ्न सक्छ, दुईजना सधैँ अघि पछि हुन्छ। यो ट्यालेन्ट सबैलाई अट्र्याक्टिभ लाग्छ, यसमा चाहिँ अहिले हाम्रो बिगेनलाई पर्छ। हेर्दा भर्खरको मङ्गोलियन हार्ट, उसको दिमागमा यस्ता कुरा कहाँबाट खेल्छ, फुटपाथमा सुतेको कुरा गर्छ, ड्राइभर खलासी साथी भन्छ, डाउन टु अर्थ उसको दिमाग छ, त्यसैले त सबैसँग मिल्न सक्छ। युनिभर्सल साकारको गोदामी छ, टाइगर र एमएनएमलाई भेट्न सक्छ, ती र कोरोनालाई बिर्सेको छैन, ती दिनहरू अझै भुलेको छैन, भुलेको छैन, भुलेको छैन। Yeah, come on, everyone! Jump up! Woo! Wow! Yeah! Come on! सफा कागजमा मैले लेखिरहेको छु, देखे सुनेका कुरा भनिरहेको छु। सफा कागजमा मैले लेखिरहेको छु, देखे सुनेका कुरा भनिरहेको छु। Come on, yeah! Rap के हो, त्यो कहाँबाट आयो, कालेको बेटा सुनाउने कथा थियो भन्दै मैले सबैलाई भन्थेँ, तर आज अर्कै एउटा कुरा सुने। जातिको ढ्याङ्ग्रोमा रिदम पाएँ, मन्त्रमा चाहिँ मैले पोएम लेखेँ। कुनै दिन कालेले यसलाई खिच्यो, रिदम एन्ड पोएमलाई ऱ्याप बनायो। भन्दै मेरो साथी बाटोमै करायो, मन्त्र भन्दा हल्लाको हातलाई यो यो भन्दै आफ्नै हात हल्लायो। टाउको कुकुरलाई क्या बनायो, त्यसलाई अलिकति छड्के पार्यो, गलाको मालालाई सिटी बनायो, धातु पत्थरका टुक्रा झुन्डायो। अलि बङबङ थियो, दिनका दिनले त्यसलाई हिउँको बनायो, बम्बई उता सधैँ करायो। त्यति बेला मलाई अलि हतार थियो, त्यहाँबाट म चाहिँ लागिहालेँ। शब्दको खोजीमा हिँडेको म आफ्नो कुरा कहिले भेटिहालेँ। वा र ढोरहरू उस्तै सुनिन्छ, ऋषिबाट नै रिसर्च आयो रे, वास्तविक यथार्थ त अझै बुझ्नु छ, गहिराईसम्मै पुग्नु पर्नेछ, गहिराईसम्मै पुग्नु पर्नेछ। नेपाली ऱ्यापरमा निकनेम छ, गड माइन्डले मात्र ऱ्याप हान्न सक्छ। गड माइन्ड सधैँभरि वर्ल्ड वाइड हुन्छ, वर्ल्ड वाइड थिङ्किङले आफ्नो नाम आफै खोज्छ, जसले भन्दा पनि पोजिटिभ हुन्छ, त्यही कुरालाई फ्युजन गर्दै ऱ्यापमा उतार्छ। त्यस्तो कुरा सधैँभरि अर्ग्यानिक बन्छ, अर्ग्यानिक खानाको नै डिमान्ड हुन्छ। त्यस्तै यस्तै धेरै बाटो म हिँडेँ, आज तपाईँहरू सामु आएँ। तपाईँहरूको माया मलाई चाहिन्छ, रिटर्नमा अमूल्य ज्ञान पाइन्छ। ऱ्याप भनेको एउटा कला हो, सेन्सार गर्ने यो धार हो, धार सधैँभरि चम्किनुपर्छ, त्यसको लागि ऱ्याप यस्तो बन्नुपर्छ, क्वेसनको आन्सर दिनुपर्छ, समस्याको समाधान हुनुपर्छ, ट्विस्ट एन्ड टर्न त्यहाँ ल्याउनुपर्छ, मान सम्मान सबलाई गर्नुपर्छ। यस्तो ऱ्याप कलियुगको मात्र हुन सक्छ, घरमा आमा बाबाले सुन्न सक्ने हुन्छ, भाइ बहिनीले पनि बुझ्न सक्छ। युथको दिमागमा बत्ती बाल्छ, बत्ती बाल्छ, बत्ती बाल्छ। Thank you, thank you very much.
चन्द्रागिरी नगरपालिका आफैमा एउटा ऐतिहासिक सांस्कृतिक महत्त्व बोकेको नगरपालिका हो। यहाँ विभिन्न किसिमका धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व बोकेका स्थलहरू, चाडपर्वहरू, मेलाहरू विभिन्न रहेका छन् र प्राकृतिक दृश्य लगायत अनि विभिन्न मनोरञ्जन स्थलहरूले पनि यो नगरपालिकालाई अत्यन्त उत्कृष्ट ढङ्गले अगाडि आइरहेको देखेको छ र परम्परागत मात्र नभएर आदिमकालदेखि नै यस किसिमका संस्कृति झल्कने खालका परम्पराहरू, प्राकृतिक दृश्यहरू, ऐतिहासिक परम्पराहरू र जात्रा पर्व संस्कृतिहरूले भरिपूर्ण रहेको यस नगरपालिकामा नेपाल सरकारले नै एउटा पर्यटकीय क्षेत्रको रूपमा घोषणा गरिसकेको 100वटा गन्तव्य स्थलमध्ये चन्द्रागिरी नगरपालिकालाई पनि एउटा गन्तव्य स्थलको रूपमा राखिएको हुनाले हाम्रो नगरपालिकालाई पर्यटकीय नगरीको रूपमा लैजानु अत्यन्त आवश्यकीय देखिएको हुँदा र यो परम्परालाई र यो अवस्थालाई पनि हामीले सम्पूर्ण नगरवासी सामु मात्र नभएर देशवासी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि पहिचान गर्नुपर्ने हाम्रो दायित्व रहेको हुँदा हामीले कम्तीमा पनि चन्द्रागिरी नगरपालिकाभित्र रहेका विभिन्न ऐतिहासिक धार्मिक स्थलहरू मात्र नभएर यस यहाँभित्र उत्पादन भएका वस्तुहरू, यहाँभित्र रहेका विभिन्न कला संस्कृतिहरू र यो भित्र रहेका भाषा संस्कृतिहरू लगायतका विभिन्न पर्यटकीय क्षेत्रहरू लगायतका विभिन्न क्रियाकलापहरूलाई कम्तीमा पनि सबै जनसमुदाय सामु परिचित गराउने उद्देश्यले हामीले यो चन्द्रागिरी महोत्सव 2076लाई अगाडि सारेका हौँ र यसमा विभिन्न कमी कमजोरीहरू अथवा विभिन्न अप्ठ्याराहरू, विभिन्न समस्याहरू यहाँहरू समक्ष रहेको हुनसक्दछ। हामी आगामी दिनमा चन्द्रागिरी नगरपालिकाको पहिचान झल्कने विभिन्न क्रियाकलाप, पूर्वाधारहरू, अन्य विकास निर्माणहरू लगायतका विभिन्न क्रियाकलापहरू लगायतका विभिन्न यहाँका उत्पादित वस्तुहरूलाई पनि यहाँहरू समक्ष परिचय गराउने र देश विदेशमा रहेका सम्पूर्ण हाम्रा जनसमुदायहरू र यहाँ उपस्थित भएका सम्पूर्ण जनसमुदायहरूलाई परिचित गराउने र चन्द्रागिरी नगरपालिकालाई उपत्यकामै उत्कृष्ट नगरपालिका पर्यटकीय नगरीको रूपमा विकसित गराउने उद्देश्यले हामीले यस किसिमका आयोजनाहरू गरेर हामी सबैसँग परिचित हुने अवसर प्रदान गर्नको लागि हामीले यस महोत्सव आयोजना गरेका हौँ। यस महोत्सव आयोजनाको गर्ने क्रममा सम्पूर्ण सङ्घ संस्थाहरू, आयोजक टिम र सम्पूर्ण यहाँहरू उपस्थित जनसमुदायहरू र सम्पूर्ण यहाँ व्यवस्थित ढङ्गले कार्य सञ्चालन गर्ने सम्पूर्ण सुरक्षाकर्मीहरू र आफ्ना नगरमा उत्पादन भएका वस्तुहरूलाई उत्पादन गर्ने सम्पूर्ण वडाका जनप्रतिनिधिहरू, वडाका सम्पूर्ण हाम्रा यस किसिमका कार्यक्रमहरूमा उपस्थित भएर परिचित गराउने हाम्रा सम्पूर्ण व्यवसायी साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा नगरपालिकाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा नगरपालिकालाई परिचय गराउने हिसाबले अझ बढी परिष्कृत र परिमार्जित ढङ्गले हामी आगामी वर्ष यहाँहरू सामु प्रस्तुत हुनेछौँ र मनोरञ्जन प्रदान गर्नेछौँ र राष्ट्रिय कलाकार लगायत विविध क्षेत्रमा उत्कृष्ट प्रतिभा हासिल गर्नुभएका विभिन्न क्षेत्रका कलाकारहरूलाई हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र आज पनि प्रस्तुत हुने क्रममा छ। यस किसिमका प्रतिभाहरू र कलाकारज्यूहरूलाई र सम्पूर्ण नागरिकहरू समक्ष परिचित गराउने, आत्मसात गराउने, साक्षात्कार गराउने अभियानका साथ हामी आगामी दिनमा अझ बढी परिष्कृत र सरल ढङ्गले हामी यहाँहरू समक्ष उपस्थित हुनेछौँ भन्ने उद्देश्यका साथ यहाँहरूसँग त्यो समय गर्ने प्रतिबद्धताका साथ यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईहरूको उल्लासमय उपस्थिति, तपाईहरूले पुर्याउनु भएको सहयोगले गर्दा यो महोत्सवको गरिमा अत्यन्तै उच्च रहेको छ। उच्च मात्र रहेको छैन, चन्द्रागिरी नगरपालिकालाई नेपालको देशैभरि चिनाउने काम पनि यो महोत्सवले गरेको छ। यसमा कति कमी कमजोरी भयो होला, कति दुःख वेदना भयो होला आयोजक मित्रहरूलाई, त्यो सबै कुरालाई बिर्सिएर यो उल्लासमय वातावरणमा आज समापन सत्र भइरहेको छ। साथीहरूले गर्नुभएको दुःख, साथीहरूले गर्नुभएको मेहनतलाई म प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। चन्द्रागिरीको विकास र प्रवर्धनको लागि यो महोत्सव आयोजना गरेको छ। यो महोत्सवले पक्कै पनि चन्द्रागिरीवासी जनताहरूलाई आफ्नो थोरै भए पनि आर्थिक वृद्धि विकासमा टेवा पुगेको छ भन्ने मैले महसुस गरेको छु। किन मैले यो भनिरहेको छु भने मैले सुरुको दिनमा पनि यो महोत्सवको उद्घाटन सत्रमा स्टलमा भएका सामग्री हाम्रै चन्द्रागिरी।
वासी दाजुभाइ दिदीबहिनीहरूको आफ्नै हातबाट बनाएका सामग्रीहरू स्टलभरि खचाखच भएको हामीले देख्न पाएका थियौँ। त्यस्तै गरी यो मेलामा पनि साथीहरू चन्द्रागिरीवासीले यो महोत्सवलाई माया गरेर यो स्थलमा तपाईँहरू आउनुभएको छ। त्यस कारणले पनि यो महोत्सव उल्लासमय र भव्यताका साथ सम्पन्न भएको छ भन्ने मैले लिएको छु। त्यसै कारणले गर्दा तपाईँहरूले यो महोत्सवलाई सफलतापूर्वक यहाँसम्म पुर्याउन हुने सम्पूर्ण आयोजक मित्रहरू, प्रायोजक साथीहरू, राष्ट्रिय कलाकार साथीहरू, त्यस्तै गरी पत्रकार मित्रहरू, तपाईँ दर्शक दीर्घहरूलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि पनि प्रदेश सरकारले यस्ता महोत्सवहरू गर्दाखेरि आफ्नो तर्फबाट गर्ने योगदान पुर्याउनेछ, त्यसको समन्वय र सहकार्यको लागि म सधैँ तपाईँहरू साथ रहनेछु भन्दै यो महोत्सव भव्यताका साथ सफल गर्नुहुने सम्पूर्ण आयोजक टिमका साथीहरू, सधैँ तपाईँहरू निरन्तर आएर यो महोत्सवलाई शोभा बढाइदिने सम्पूर्ण दर्शक दीर्घ र चन्द्रागिरीवासीहरूमा हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
मरेर पुग्यो। नमस्ते। एकचोटि जोरदार हल्ला। Thank you. स्याउ खाना टोक्नुपर्छ, वा वा भन्नुपर्छ बिचमा। स्याउ खानालाई टोक्नुपर्छ। बिचमा फेरि तरुनीले छ्यास्या भने ठिकै छ। म फेरि वर्ल्डको सबमध्ये खतरा लामो हाँस्ने मान्छे छ। स्याउ खानालाई टोक्नुपर्छ, ऋण लिएपछि अनिवार्य ब्याज बोक्नुपर्छ केटा हो। जति ससुराली घर ढुक्कै अगाडि भए पनि है, ससुराली घर जाँदा सासु आमा र ससुरा बालाई ढोग्नुपर्छ। र मेरो नाम हो मुक्का दादा है। मुक्का दादा स्टेजमा आएपछि जोरदार ताली सबले ठोक्नुपर्छ।
ए नतानु त तानो लाग्ने, तानेपछि मात्ने, मातेपछि अर्काको साथी आफ्नै जस्तो लाग्ने। होटलको कौसीले, ए कौसीले होइन कौसीले, होटलको कौसीले बानी बिग्र्यो रौसीले, पैसा सक्यो साउनी बोक्सीले।
फेरि कहाँ दिदीलाई साउनी भनिरा, म भेना देखेँ भने त तेरो टाउको गयो, सिधै गयो। सरी भन्।
I love you. A sorry भन्ने जस्तो छ, सिधै I love you. Hello अर्काको बुढीहरू I love you भन्दिनँ है, भन्दिनँ भन्दैछु।
पिरती लाउने कोही छ कि स्याउ कुना, एउटै छ थोको पिरती लाउने कोही छ कि स्याउ कुना। माया र मोह नहुँदो हो त के आउँछु सम्झना, माया र मोह नहुँदो हो त के आउँछु सम्झना। फर्केर आउँछु कि आउँदिन, भेट हुन पाउँछु कि पाउँदिन। हो कि होइन हजुर? सबैजना हातमा प्लिज, ताली बजाऊ प्लिज।